Hello and welcome. हामी यो सेसनमा पर्मुटेसनबाटै केही एक्जाम्पल्सहरू सल्भ गरेर हेर्छौँ। Okay, let's start. हामीले अघिल्लो सेसनमा पनि पर्मुटेसन पोर्सनकै केही क्वेसन्सहरू सल्भ गरेर हेरेका थियौँ। अब त्यसलाई हामी कन्टिन्यू गर्दैछौँ। आजको यो सेसनको क्वेसन नम्बर 1 हेरौँ है त। क्वेसन नम्बर 1मा हेरौँ। क्वेसन नम्बर 1ले के भन्छ भन्दाखेरि, in how many ways the letters of word Monday be arranged if a number they can be placed anywhere। त्यो भनेको मन्डेमा भएको जति पनि लेटर छ त्यसलाई चाहिँ जहाँ राख्न पनि पाइने अवस्थामा कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ। अर्को, if it always start from M, next if it always start from M and end with Y, अर्को if it always start from M and never end with Y. Y हामीसँग चारवटा क्वेसन छ यहाँनिर। यो चारवटा क्वेसनले के भन्यो? पहिलो नम्बरले के भन्यो भन्दा मन्डेको लेटर्सहरूलाई कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ यदि तिनीहरूलाई चाहिँ जहाँ पाइँदा राख्न सकिन्छ, एनिवेयर we like, होइन, त्यो सबै आइटमलाई चाहिँ ऱ्यान्डमली प्लेस गर्न सकिन्छ भन्ने कुरा गर्यो। अर्को चाहिँ यहाँ एउटा रेस्ट्रिक्सन प्रोभाइड गरेको छ, त्यो सबै पर्मिटेसन छ, सबै अरेन्जमेन्टमा चाहिँ एमबाटै स्टार्ट हुनुपर्छ अरे क्या। जति पनि त्यहाँनिर चाहिँ अरेन्जमेन्ट छ सबै केबाट स्टार्ट हुनु पऱ्यो? एमबाटै स्टार्ट हुनु पऱ्यो। अर्को चाहिँ if it always start from M and end with Y, एमबाटै start हुनु पऱ्यो होइन, एमबाटै स्टार्ट हुनु पऱ्यो र एन वाइबाटै एन्ड हुनु पऱ्यो क्या। It always है, एमबाट स्टार्ट हुनु पऱ्यो, वाइबाटै एन्ड हुनु पऱ्यो। अर्को चाहिँ एमबाट स्टार्ट हुनु पऱ्यो तर वाइबाट एन्ड हुनु भएन। यति यो चारवटा क्वेसन्सहरू हामीलाई दिएको छ। ल हेर्दै जाउँ है त। Here number of letters n भनेको कति भयो मन्डेमा? 1 2 3 4 5 6। यसमा कुनै लेटर रिपिटेड छ त? छैन नि, होइन? यहाँ कुनै पनि लेटर रिपिटेड छैन। त्यस कारणले गर्दाखेरि रिपिटेसनको केस हामीले यहाँ फलो गर्नु परेन, हामीले सिधै सल्युसनतिर लागौँ है त। They can be placed anywhere. If they can be placed anywhere, if they can be placed anywhere, number of arrangements is equal to n factorial हो, हैन? यदि all different things छ, all different items छ भनेदेखि उनीहरूको नम्बर अफ अरेन्जमेन्ट भने कति हुन्छ? 𝑛 factorial हुन्छ। That is equal to 6 factorial, 6 into 5 into 4 into 3 into 2 into 1, which is equal to कति होला यो? यो भने 720 होला, 720 वेज आउला ए नम्बरमा। If they are placed anywhere, randomly तिनीहरूलाई चाहिँ प्लेस गरियो भने। अब अर्को के छ भन्दाखेरि if it always start with M भन्यो क्या। यहाँनिर के छ हामीसँग हेरौँ त, MONDAY भन्छ, छवटा प्लेसेस छ नि त। यो चाहिँ सधैँ केबाट स्टार्ट हुनु पऱ्यो? एमबाट स्टार्ट हुनु पऱ्यो, अरू ठाउँमा जे जे भए पनि होस्, होइन? स्टार्ट चाहिँ एमबाट हुनु पऱ्यो, अरू भने जे जे भए पनि होस्। त्यो भएर if it always start from M, then number of ways equals to, किन भन्दा m fix भइहाल्यो, यो काउन्टै भएन, यसमा अरेन्जै गर्नु परेन, होइन? यो काउन्टै हुँदैन, यो फिक्स भइसक्यो। अब हामीले काउन्ट गर्नुपर्ने भनेको यो पाँचवटामा हो कि 1 2 3 4 5, 5 प्लेसेस। त्यसले गर्दाखेरि 5 फ्याक्टोरियल हुन्छ। 5 4 3 2 1, 5 4 जा 20, 23 जा 60, 62 जा 120।
120 वेज हुने रहेछ है। 120 वेजमा हामीले अरेन्ज गर्न सक्ने रहेछौँ। ल, अब अर्को जाउँ। सी नम्बरले के भन्यो भन्दाखेरि if it always start from M and end with Y भने क्या, 1 2 3 4 5 6वटा प्लेसेसमा सधैँ एमबाट स्टार्ट हुने र वाइबाट एन्ड हुने भन्यो। ए भने चाहिँ दुईवटा place fix, M fix, Y fix, यो दुईवटा चलाउनै परेन। अब चलाउन कतिवटा प्लेस बाँकी रह्यो? 1 2 3 4, 4 प्लेसेस मात्रै बाँकी रह्यो यहाँनिर चलाउनको लागि। सो चारवटा प्लेसेस कतिवटा वेमा अरेन्ज गर्न सकिएला त, त्यही लेख्ने हो क्या। If it always start from M and end with Y, end with Y भने number of ways is equal to कति हुन्छ? 4 फ्याक्टर हुन्छ हैन। यो दुईटालाई हामीले चलाउनै परेन, त्यस कारणले गर्दा यो काउन्टै भएन। जुन चलाउन पाइन्छ त्यसलाई मात्रै काउन्ट गर्ने हो। त्यसैले 4 3 2 1, 4 3 जा 12, 12 2 जा 24 वेज, 24 वेज हुने रहेछ है। ल, अब त्यसै गरी अब हाम्रो डी नम्बरमा जाउँ। डी नम्बरमा चाहिँ के भन्यो भन्दाखेरि if it always start from M and never end with Y, never end with Y भन्यो क्या हैन। स्टार्ट चाहिँ एमबाट हुने तर वाइबाट एन्ड चाहिँ कहिले पनि नहुने भनेको यहाँ हेर्दा एमबाट स्टार्ट हुने वाइबाट एन्ड हुने, एमबाट स्टार्ट हुने एमबाट एन्ड नहुने भनेपछि यसको कम्प्लिमेन्ट भएन, यो यसको कम्प्लिमेन्ट भयो नि, यो सी नम्बर केसको कम्प्लिमेन्ट हो। सी नम्बर केसलाई मैले ए भन्दै भने यसको कम्प्लिमेन्ट के हुन्छ? ए कम्प्लिमेन्ट हुन्छ। हामीले सेटमा कम्प्लिमेन्ट कसरी खोज्छौँ त? कम्प्लिमेन्ट खोज्नको लागि हामीले युनिभर्सल सेटसँग सब्ट्र्याक्ट गर्ने होइन, यही हो नि है। अब यसको युनिभर्सल सेट भनेको चाहिँ स्टार्ट विथ एम हो and end with any number, any value, any letter, starts from M and end with any, त्यो चाहिँ युनिभर्सल हुने भयो क्या। त्यस कारणले गर्दा यस्तो केसमा चाहिँ, यो केसमा चाहिँ नम्बर अफ वेज के हुने होला त? नम्बर अफ वेज के हुने रहेछ त भन्दाखेरि starts with M and end with any letter भनेको यो होइन। If it always start with M मात्रै भनेको त एमबाट स्टार्ट हुने जेबाट पनि अन्त्य हुन सक्छ भने हो नि त। त्यही भएर यो युनिभर्सल भयो 120 वेज र सेट ए भनेको चाहिँ 24 भयो क्या। त्यसैले 120 माइनस 24 गर्नु पऱ्यो। यसो गर्दा कति आउला? 96, 96 वेज आउला। Oh, this is our answer. When the combination of the letters, or you can say arrangement of the letters, start with M and never end with Y, then total number of ways of arrangement will be 120 minus 24, which is equal to 96 ways. यसरी 96 ways आउने रहेछ। सो यसरी सल्भ गर्न सकिन्छ।